रबिनजीले पनिसमेन्ट पाएर चिसो पानीमा नुहाउन निकै गाह्रो हुन्छ भनेर दर्शकहरूलाई भनिराख्दा उहाँ चिसो पानीमा नुहाउन जानुभएको थियो। तर चिसो पानीमा नुहाएको केही मिनेटमै बाफ आएपछि चिसो पानीबाट कसरी बाफ आयो भनेर मानिसहरू तलबाट कमेन्ट कुदाइरहेका थिए।
कतै
भूपेन्द्र अधिकारीले समाचार भनिराख्दा यतिखेर ओजी गोर्खालीले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। समाचार वाचन गर्नुभन्दा अगाडि स्पटमा गएर समाचार सङ्कलन गर्नुपर्ने र उक्त समाचार सङ्कलन गरिएको समाचारलाई सम्पादकले काटछाँट गरेर वाचन योग्य बनाएपछि मात्रै रेडियो टेलिभिजनमा सुनिने भए पनि भूपेन्द्रले ठाउँको ठाउँ समाचार बनाउने कला भएको भन्दै ओजी गोर्खालीले पटक पटक भूपेन्द्रलाई पुष्पगुच्छा समेत अर्पण गर्नुभएको छ।
खाइन्छ, कहिले काहीँ हार्दित हुन्छ।
मलाई कुमार सर फेरि मलाई के भयो यार, कोही किन्न खोज्छु होइन, आइडी माग्यो माग्यो गर्छ।
ए, तिमीलाई पनि त्यो भेरिफाई गर्न लाग्यो?
होइन, के छैन, के छैन, के छैन।
मलाई पनि भेरिफाई गर्नु लाग्यो, त्यही भएर ढिलो भयो क्या।
लास्टै स्ट्रङ रहेछ यार। म उहाँसँग फर्स्ट टाइम जुधेँ कि।
होइन, कोही नै नभएर क्या मेरो यहाँ कोही नै नभएर प्रमेश क्या मसँग भएको खाना खुब खान्थेँ क्या मेरो।
होइन, के छैन, के छैन।
मिलन ब्रो अगाडि आउनु पर्ने हो नि त, अगाडिको म्याचमा आएको मिलेर हानिन्थ्यो क्या।
के छ रुबिन भाइ?
लास्ट
यहाँ भर्खर उठेको हो म।
कसो भनेको अगाडि चाहिँ आउनु पर्छ क्या, त्यहाँ 10-10 हानेको बेला चाहिँ मलाई यस्तो रिस उठिरहेको थियो कि सेकेन्ड म्याचमा
घर
ओके भाइ।
4 लाख पुगेको थियो र त्यो के हो।
म भर्खर बिउजेको थिएँ क्या, फेरि अहिले
एक गेम हान्न पाएन यार।
केही छैन, केही छैन, भोलि
कोही नै दिएन क्या मलाई।
म त एकछिन यसो केटाहरूलाई मेसेज पठाउँ कि प्ले नगरौँ भनेर जस्तो लागिरहेको थियो यार।
छ पर्सि छ।
होइन, के छैन, के छैन।
होइन,
रुबेन भाइ,
ब्रदर चिनेकै ब्रदर हो कि हान्छ नि यार, मिलियनै हानिदिन्छ अनि उसलाई मात्रै प्ले गर्छ।
भोलि आओस् न भोलि।
हजुर,
होइन, भोलि आओस् न भोलि।
भन न भाइ, भन न भाइ,
त्यो रुपेन जी भन्नेलाई माथि तान्नु न,
भन गोर्खाली भाइ, भन। त्यो अहिले के भाइ?
कति समाज हान्दो रहेछ, भोलि आओस् न भोलि।
रुपेन जी भन्नेलाई माथि तान्नु न।
ए कता एकैछिन है,
मिलनजी यो आइडीलाई फलो ब्याक गर्नु है।
ल भोलि आओस् न भोलि, भोलि रुबिनजी भोलि आओस् न भोलि।
मैले देखिनँ कि भाइ, उहाँलाई यसो अलि सानो फुल हाल्न भन्नुहोस् त। भोलि रमाइलो गरौँला।
एकछिन न दाइ, म
खै रुपेनजी कता हुनुहुन्छ? आज झन् अझ यही बेला गिजर बिग्रेको, गिजरले काम गरेन, त्यो चिसो पानीमा कम गाह्रो भयो मलाई।
मेरै मामा हो क्या दाइ।
आमामा यार, आज त यार
कडा के उताको।
लास्ट पढाएर एक्लैले त्यत्रो हानिदिने नि।
अनि एक्लैले हानेको लास्टै करायो, मान्छे चाहिँ माने हो।
म त फर्स्ट टाइम हो कि उहाँसँग गेममा आज भेट भएको फर्स्ट टाइम हो।
थाहा
ओए ओए गोर्खाली,
ओए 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 भन्नु बिस्तारै बिस्तारै।
म र मिलन ब्रो ढिलो आएछ क्या ब्रो, नत्र रुपेन दाईलाई एक्लै हानिदिरहेको थियो त्यसले ब्रो।
ओके, ढिलो भयो यार।
के।
झन् उसलाई त्यति गोर्खाली भाइ सुन न, गोर्खाली भाइ,
हजुर भन्नु न, भन्नु नि त।
झन् मलाई त्यति खासै मान्छे मार्ने परिस्थिति नआउँदो रहेछ। चन्दन जस्तो भए त मार्ने आयो त मलाई
त्यही सोचिरहेको आयो क्या, यसको यत्रो आइरहेको छ, चन्दन भएको त दाइलाई दिउँदै चलाउँथ्यो।
चन्दन भएको भए सिधै म आज सत्यनाश हुन्थ्यो यार भाइ यार।
पनिसमेन्ट चाहिँ तर सिम्पलै थियो, धेरै धेरै
धन्न पनिसमेन्ट चाहिँ त्यस्तो उयो रहेन रहेछ क्या।
त्यत्रो 4 लाखमा, त्यत्रो 4.5 लाख स्कोरमा झन् एक बाल्टी हिलो ठिकै हो नि त नि,
ठिकै हो,
नत्र चन्दन हुनपर्छ मा कसम मार्थ्यो।
आफूलाई आगो लगाऊ भन्थ्यो दाइ।
आज त्यसले त टाउका धर्केर आगो लगाइदियो भन्थ्यो,
उसले त कपाल उडाउँथ्यो होला।
कि त बिस्तारामा 8 बाल्टी हिलो खानु भन्थ्यो। झन्न केटी सोचिरहेछ यार बिचरा, पनि दिन पनि कमेन्टमा हेरिरहेको थिएँ,
उसलाई थाहा नै छैन क्या।
नयाँ नयाँ रहेछ क्या ऊ चाहिँ। म पनि फर्स्ट टाइम खेलेको थिएँ म त,
नयाँ नयाँ त होइन दाइ, पुरानै हो।
के को नयाँ नयाँ हुनु लाइभ प्रो हो।
नयाँ होइन दाइ, त्यो नयाँ तपाईँले कसरी भन्न सकेको, पुरानै हो।
हो र? होइन, फेरि 2-4 दिनमा पनि गेम खेल्न लाग्यो भन्थे।
होइन,
पनिसमेन्ट चाहिँ लगाउँदो रहेछ।
होइन दाइ, त्यो पनिसमेन्ट गेममा चाहिँ ऊ नयाँ हो, तर गेम त पहिलेदेखि खेलिरहेको हो।
ए
मैले
कुरा त्यस्तो हो त।
भनेपछि उनीहरूलाई सपोर्ट गर्नु नि त।
अलमोस्ट उसलाई चिनेको, उसलाई प्ले गरेको मैले चिनेकै लगभग 10 मन्थ्स भन्दा बढी भइसक्यो।
ए गाइस फलो गर्नु प्लिज, उहाँलाई सबैले फलो गर्नु। 9000 मेरा मित्र, प्लिज, thank you.
त्यो ब्रदरले खतरा प्ले गर्छ कि अरूलाई गर्दैन, त्यसलाई मात्रै प्ले गर्छ।
उसलाई मात्रै गर्छ, उसले सिङ्गल प्लेयर हो नि त।
खत्रै गर्छ। 1 मिलियन हान्छ सिङ्गल
होइन केही छैन। होइन, अस्ति कुलभाइ पनि हारेको भनेको नि उहाँसँग।
हो।
हो,
यस्तो आउँदैन।
मेरा भगवान् त पागल छ नि यार। म त फर्स्ट टाइम आज हाम्रो इन्काउन्टर भयो क्या आज फर्स्ट टाइम।
त्यही भनिरह, तर केही छैन।
केही छैन, एक गेम जित्न छुन पाएन हामीले भाइ यार।
ठिक छ त नि, दिल्ली नम्बर
8 दिन।
होइन, बुस्टिङ नभएर हो नि त, बुस्टिङ नभएर हो।
1 मा पुग्यो कति पछि अनि
हामीले बुस्टिङ कसलाई लगाइदिनु
पपुलर कहाँ पुगेँ क्या म त, पपुलर कहाँ पुगेँ यार। आज त
नम्बर
हामीले त बुस्टिङ
मैले रवि ब्रोलाई पनि जितेँ क्या
कति
कसलाई गर्नुपर्ने
हो,
महिनापछि पुग्यो भन न तिमी।
हो नि त दाइ।
महिना होइन वर्ष भयो क्या हो।
वर्ष त भएको छैन।
आज आज म गाइज एक नम्बरमा पुगेँ गाइज, खै कमेन्ट कङ्ग्रेचुलेसन भन्ने यसो हुन्छ नि यार।
ए धेरै दिन पछाडि वर्षमा पुगेको होइन है, धेरैचोटि पुगेको एक नम्बरमा। दाइले अहिले कमेडी हान्दा भयो।
महिना होला, महिना महिना होइन यस्तो भाइ सुन्न गोर्खाली भाइ, आज पुग्छु होइन, फेरि भोलि फेरि यसो हेर्दाखेरि 99 प्लसमा हुन्छ लास्टमा।
हजुर। त्यो त
अरूले रातभरि खेल्छ नि त, बिहान 6 बजीसम्म खेल्छ नि।
अनि तपाईँ पनि खेल्नु नि त हो नि, रातभरि बस्दा
केटीहरूले ठाउँमा गोटिहाल्छ यार।
होइन, जस रमाइलो म्याच गर्दै बस्दा भइहाल्छ नि त अनि।
होइन भाइ, म त रातमा मेरो आफ्नो टाइम छ यार, परिवार भएको मान्छे।
होइन, हिजो चियावाललाई त्यो रातभरि देखेको थिएँ त अनि मैले
गोर्खा,
हो,
बिहान 6 बजी देखेको थिएँ मैले।
ओ गोर्खा लुगा हे
त्यही भनेको।
देख्यौ? ओ गोर्खा
अँ देखेँ देखेँ देखेँ। ए
25 को यो हिजो अस्तिको हो यो, देख्यौ?
दामी हान्दो रहेछ त मिलनले पनि। ओए ओए ओए,
अँ सबै उयो क्या कलर गरेर क्या
त्यो पनि नाइट ब्लू पो रहेछ के,
लुगा हे कलर ठिक छ नि?
दामी छ। One of my favourite colour पो त त्यही पनि। आफूले कालो ल्याउनु पर्यो, कलर नभेटाएर के गर्नु,
अँ
मैले नि कलर नभेटेर ब्राउन ल्याएँ यार।
त्यही भयो तिम्रो अस्ति आइ।
ओइ निस्कन, ओइ ओइ गोर्खा,
त्यही हो नि त मिलन ब्रो। भन त रुपेन,
त्यही भाइतिर मलाई मेरो लैजा
अब टिआरडी लाँदिनँ त, मलाई चाहिँदैन, मेरो हाइब्रिडै ठिक छ,
लिएर।
मेरो पनि हाइब्रिडै हो नि त।
700 माइल्स दिन्छ। रुपेन दाई,
हजुर
यो ओजी रुपेन भन्ने चाहिँ नि मेरो मामा हो कि, अनि हजुरको one of the biggest fan हो।
हो र, हाम्रो रुपेनजी भन्ने ब्रदर,
अँ
झन् नाम त सेम सेम रहेछ त नि, मेरोमा अलिकति उहाँको पी मेरो बी,
बे र पीले अलिक छिटो रहेछ होइन।
बी र पीको मात्र फरक रहेछ है।
त्यसो त्यसै भन्नु पर्ला दाइ।
अनि उहाँको चाहिँ कहाँ गाउँघर चाहिँ नेपालमा?
ऊ पनि झापाबाटै हो दाइ।
ए खुसी लाग्यो।
अहिले त हामी पनि सँगै छौँ न त, यहाँ सेम स्टेटमा छौँ नि त।
होइन मैले देखिरहेको हुन्छु, मेरो लाइफमा एकदम सपोर्ट गर्नुहुन्छ, घरिघरि देखिरहेको हुन्छु। आज त नम्बर वानमा पुगेँ म त भाइ यार, हाँक्यौँ कि क्या भन्छ।
मलाई पनि खुसी लाग्यो दाइ नम्बर वान पुग्दा।
तर भाइ भित्र क्या चिसो भयो। पहिला पहिला सुन न, पहिला पहिला सावर गर्दाखेरि के गिजर लगाएर सावरको तातो हुन्छ, गिजर कति दिनमा काम गरेन मा यस्तो चिसो भयो नि भाइ, भोलि पक्का रुगा लाग्छ, 100% स्योर।
अँ मार्गीबाट बच है दाइ,
धन्न धन्न त्यो केटीलाई खासै ठुल्ठुलो कडा पनि दिन नआउँदो रहेछ, नत्र मार्थ्यो यार।
त्यो पनिसमेन्ट पनि छैन रहेछ क्या।
धन्न आउँदैन भन नि दाइ। त्यही भएर पनिसमेन्ट धेर नदिएको अघि अघि, नत्र त्यही सिकेर तिमीलाई चेप्न थाल्छ अहिले।
Y'all want to try to get
त्यो
अनि
out first.
कमेन्टमा जे भन्यो त्यही फलो गरेर दिएको तपाईँलाई।
भित्र
तर खतरा हानेको यार दाइ त्यसले, आम्मा हो।
भित्र
Yeah.
केटाहरूले दुई दुईवटा बाघ हान्दा
उसले
कति पटकमा
पनि, त्यत्रो मैले दुई दुईवटा उयो हान्दा पनि काउन्टेबल छैन यार, छेउमा पनि आउँदैन क्या।
दुईटा बाघले पनि भेटेन यार,
त्यही भनेको छेउमा पनि जाँदैन त हौ हाम्रो त। अनि
4 लाख पुऱ्याउने यार।
त्यही भनेको
7-8वटा गेम हो।
म त सुरुमा इजी होला भने यार,
हुन्छ इजी दाइ, क्या झट्टाइरहेको छ त्यसले। मैले त जिस्केर पो 10,000को
होइन म त
होइन, ओइ ओइ साँच्ची
हानिदिएको थिएँ
उहाँसँग फर्स्ट टाइम
भनेको बरु फर्स्टमा होइन क्या इजी पाराले प्ले गर्दै थियो क्या ब्रो त्यताबाट।
त्यो त हो नि त, उसले नचाउनको लागि गरेको नि। अब डिपेन्डिङ अनुसारले हुन्छ नि त।
गेम पछि झन् पछि झन् इन्ट्रेस्टिङ भयो गेम चाहिँ।
अब यताबाट पोइन्ट बढ्यो भने उताबाट पनि पोइन्ट बढाउँछ क्या, त्यो हो क्या। उता मान्छे छ भने पोइन्ट बढिहाल्छ यताकोबाट।
त्यही त,
अब
हामीसँग भ्युवर्स छ, उसँग सपोर्टर छ कि नै, गेम त्यसै रमाइलो भयो।
त्यही हो, त्यतै रमाइलो हो।
ठिकै छ, मेरो 300 भ्युवर्स छ भन्दै थियो अझ।
सुरुमा 300 थियो
3000 भएको पछि
हुन्छ नि, गेम इन्ट्रेस्टिङ भएपछि सुरुमा आएन नि लास्टमा, नत्र सुरु सुरुमा कति सुरुमा पछि हाम्रो भ्युवर्स घट्यो नि है।
उसको ज्यादा जस्तो भ्युजै हुँदैन थियो नि त दाइ, तपाईँले गर्दा धेरै सपोर्ट भयो नि,
अनि त्यही त,
दुईपट्टि अब सपोर्टै भयो भनौँ न।
तर रमाइलो भयो, धेरै दिनपछि धोबी धोबी खाएँ भाइ यार, गेम इन्ट्रेस्टिङ भयो धेरै दिनपछि। म यस्तै मान्छे खोजेको
8मा 8 गेमै धुकी खायो दाइ, के गर्छु अब।
खासमा मैले यस्तै भ्युवर्स खोजेको भाइ,
एक गेम बचाउन खोजेको थिएँ दाइ, एक गेम पनि बाँच्न दिँदैन रहेछ तिमीलाई।
किनभने होइन गेम च्यालेन्जिङ भयो नि त यस्तै। अब यार मान्छेले भन्छ च्यालेन्जिङसँग खेल भन्छन्, अब
हो
भन्ने बित्तिकै पाइन्न फेरि है, गाह्रो हुन्छ के।
त्यो त हो।
आशिकाको अस्ति प्रोफाइल बोकेर को आयो फेरि, आशिका बहिनी खै यार, आज त डल्लै भाइलाई आशिका बहिनीले आइलै भन्दा यार, बुझ्छ के?
ए फुच्चेले?
भन्यो।
अँ भन्यो नि,
ए होइन होला।
मसँग गेम हारो अन्त ओइ किस the Ashika भने के, उसलाई चुप्पा खान, आशिकालाई चुप्पा खान भनेको त गेम हारे हो धोबी हारे तर you're easy भन्दै गयो यार।
ए
आशिका बहिनीले फेरि उसले अहिले भन्न पर्छ, रेकर्ड गरेर हाल्दो रहेछन्।
अब
आफ्नै आफ्नो लभको कहानी छ यहाँ।
हाम्रो आशिका बहिनी कहाँ? प्लिज गाइस, साथीहरू, 7600 मेरा मित्र एकपल्ट सबैले फलो गर्नुहोस् प्लिज उहाँलाई। उहाँले गर्दा गेमिङ।